पहाडको काखमा बसेको एउटा सानो गाउँ थियो लामीडाँडा। त्यहाँ बिहान मकैका बोटहरूमा हावाले सुसाको आवाज आउँथ्यो। गाउँको पुछारमा एउटा पुरानो माटोको घर थियो। छानोमा कतै प्वाल थियो त कतै भित्तामा चिरा परेको थियो, तर आँगन सफा। त्यही घरमा बस्थे हरिबहादुर। गाउँलेले माया गरेर बुढाबा भनी बोलाउँथे। बुढाबाको उमेरले शरीर झुकेको थियो, तर मन सधैँ सिधा थियो। बुढाबाको श्रीमती पूर्णमाया, उनको हाँसोले घर उज्यालो हुन्थ्यो। गरिब भए पनि कहिल्यै झगडा थिएन। पूर्णमाया भन्थिन्, धन छैन के भो त, मन त छ नि। उनीहरूको 3 छोरा थिए। छोराहरू हुर्काउँदै जाँदा पूर्णमाया थाक्दै गइन्। एक वर्ष असारमा धेरै पानी पर्यो। पूर्णमायालाई धेरै ज्वरो आयो। पूर्णमायाले औषधि पनि राम्रोसँग खान नपाउँदै उनले 3 दिनमै संसार छाडिन्। त्यो दिन बुढा चुपचाप बसे, न रोए न कराए, आँसु भित्रै सुकाए। त्यस दिनपछि न कसैको चुराको आवाज सुनिन्थ्यो न त कोही हाँसेको नै। घर पनि अँध्यारो लाग्न थाल्यो। आमाको मृत्युपछि छोराहरूको मन गाउँबाट उड्न थाल्यो। रमेशले भन्यो, बुवा म सहर जान्छु। श्यामेले भन्यो, म विदेश जान्छु, पैसा कमाउँछु। काले चुपचाप थियो, तर उसको आँखामा पनि गाउँ थिएन। बुढाबाले केही भनेनन्, केवल यति भने, तिमीहरू जहाँ गए पनि म बुढाबालाई चाहिँ सम्झिनु नि। केही दिनपछि छोराहरू कोही सहर गए त कोही विदेश गए। घर पनि सुनसान भयो। तर पहिलो वर्ष आशाले भरिएको थियो। चिठी आउँथ्यो, फोन बज्थ्यो। बुढाबालाई छिमेकीले बोलाउँथे, आउनुहोस् त, छोराले चिठी पठाएको छ। छोराको चिठी आएको छ भन्ने साथ बुढाबा पनि खुसी हुँदै छिमेकीकोमा जान्थे। यो सब देख्दा गाउँलेहरू पनि खुसी हुन्थे। त्यसरी नै दोस्रो वर्ष पनि लाग्यो। दोस्रो वर्षमा चिठी कम आयो, तेस्रो वर्षमा फोन उठेन, चौथो वर्षमा न त फोन आयो न त चिठी, न पैसा न खबर। तर बुढाबा हरेक साँझ आँगनमा बसेर बाटो हेर्ने गर्थे। आज आउला कि भोलि आउला भन्दै कुरिरहन्थे। बुढाबा बिहानै उठ्थे, पुरानो टोपी लाउँथे, पिपल बोटमुनि बस्थे। छोराहरू सानो हुँदा खेल्ने ठाउँतिर हेर्थे, कहिलेकाहीँ आफैसँग कुरा गर्थे। हेर त छोरा हो, तिमीहरू खेलेको ठाउँ जस्ताको तस्तै छ, तर तिमीहरू उस्तै रहेनौ। मलाई त बिर्स्यौ होला है भन्दै बुढोबा निराश भई त्यही चौतारामा बसी कुरिरहन्थे। समयले बुढा भएको शरीर झन कमजोर बनाउँथ्यो। हात काम्न थाल्यो, आँखा धमिलो हुन्थ्यो। छिमेकीले भने, ए बुढाबा, तपाईँको छोरालाई तपाईँ कुरी बस्नु भएको छ भनी खबर गरिदिउँ? बुढाबा मुस्कुराउँदै भन्थे, भइगयो बा भइगयो, पर्दैन, उनीहरूलाई कामको फुर्सद छैन होला, फुर्सद भएपछि खबर गर्लान् नि, फोन गर्लान् कि त चिठी पठाउलान् नि। यसो भन्दै चित्त बुझाउँथे। एक रात बुढोबाले कागज झिके, 3 छोराको नाम लेखे। बुढाबाले अलिअलि अक्षर चिनेका थिए, त्यही भएर आफ्नो मनको कुरा लेखे। बाबुहरू, म बाँचुन्जेल तिमीहरूलाई एकपटक हेर्ने मेरो ठुलो इच्छा छ। तिमीहरू एकपटक मात्र आए पनि पुग्छ। मलाई तिमीहरूलाई हेर्न मन छ। तर यो चिठी बुढाबाले पठाउन सकेनन्। उनको हात काम्यो, आँखा भरियो र बुढाबा त्यहीँ ढले। बिहान चिसो थियो। त्यत्तिकैमा छिमेकीले देखे बुढाबा त पिँढीमा ढलिरहेको छन्। एकैछिनमा छिमेकीहरू आत्तिँदै गएर त्यहाँ हेरे, बुढाबाको सास रोकिसकेको रहेछ। बुढाबा त बितिसक्नु भएछ। त्यत्तिकैमा छिमेकीले उनको छोरालाई खबर गरिदिए। बुढाबा बितेको 2 दिनपछि बल्ल छोराहरू आइपुगे र त्यहाँ रुन थाले, कराउन थाले। बुवालाई भेट्न नपाएकोमा पश्चाताप मान्दै रुन थाले। त्यसैले म भन्छु, बुवा आमा छँदा कदर गर्नुहोस्, माया गर्नुहोस्। गुमाइसकेपछि सम्झेर, रोएर, कराएर उहाँहरू फर्केर आउनुहुन्न भन्दै यो कथा यहीँ सकिएको जानकारी गराउँदछु। कृपया तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।